आज म हजुरहरूलाई मोबाइल फ्रेममा कसरी भिडियो बनाउन सकिन्छ भन्ने टपिकमा भिडियो लिएर आएको छु। र म फर्स्ट अफ अल हजुरहरूलाई एउटा प्रोजेक्टले देखाइदिन्छु। र हजुरहरूले फर्स्ट अफ अल गुगलमा गएर मोबाइल फ्रेम भनेर सर्च गरेर डाउनलोड गर्नुहोला। र फर्स्ट अफ अल हजुरहरू एउटा कुनै पनि ब्याकग्राउन्ड लिनुहोला र म एउटा लिएर देखाउँछु हजुरहरूलाई। यहाँ ब्याकग्राउन्डहरू धेरै पाइन्छ। र यदि हजुरहरूले KineMaster application diamond application हाल्नुभएको छैन भने त्यहाँ मेरो च्यानलको भिडियोमा काइनमास्टरको लिङ्क पनि छ, हजुर गएर डाउनलोड गर्नुहोला। र म एउटा ब्याकग्राउन्ड चुज गर्छु र लेयरमा जाने। र यदि हजुरहरूको मोबाइलमा मिडियाको अप्सन देखाएको छैन भने हजुरहरूले मेरो भिडियो हेर्नुहोला, त्यसमा पनि मैले भनेको छु मिडियाको अप्सन कसरी लिएर आउने भनेर। र हामी मिडियामा जाने र मिडियामा गएर म एउटा पिक्चर सेलेक्ट गर्नुपर्छ पहिला हाम्रो। र मैले एउटा फ्रेम यो लिन्छु र यसलाई म ठुलो बनाइदिन्छु र साइज अनुसारको राख्छु। र हामी ब्याकग्राउन्डमा क्लिक गर्ने र यहाँ सिजर जस्तो आएको छ, यहाँ सिजरमा उठाउने र हामीले जति लिन मन लाग्छ त्यति अनुसार हामीले काट्ने। र हामीले एकचोटि प्ले गरेर देखाउँछौँ हजुरहरूलाई। र यो ठिकै छ। र अब हामीले एकचोटि फेरि यहाँ मिडियाको अप्सनमा गई भिडियोको अप्सनमा गएर म भिडियो लिन्छु र मेरो इन्ट्रोलाई लिन्छु इक्जाम्पलको रूपमा र यहाँ एडजस्ट गर्ने। र मिडियाको अप्सन देखाएको छैन भने हजुरहरूले चिन्ता नगरी हुन्छ, त्यसको पनि सोल्युसन छ मसँग। र यहाँ फिट गरौँ होला। र यसलाई फिट गरिसकेपछि यहाँ गएर स्प्लिटमा अफै गर्न ठिक छ। र यसलाई हामी फर्स्ट अफ अल यसलाई एक्सपान्ड गरौँ भिडियो अनुसारको। र मेरो भिडियोको इन्ट्रो हो यो। र यो जति साइजको छ र मैले यसलाई पनि त्यति साइजमै गरेको हुन्छु। र मोबाइल र हामीले यहाँ यो बटनमा क्लिक गरी यहाँ गएर हामीले यो बटनलाई अझै एक्सपान्ड गर्न सक्छौँ। र एक्सपान्ड गरिसकेपछि हामीले हाम्रो भिडियोलाई पनि ठ्याक्कै मिलाउँ र मिलाएर म यहाँ राइट क्लिक गरिदिन्छु माथिको र यसलाई एकचोटि प्ले गर्छु। र यो हाम्रो भिडियो मोबाइल स्क्रिनमा गइसकेको छ। र मिडियाको अप्सन देखाएको छैन भने चिन्ता नलिनु होला, त्यसको पनि सल्युसन हुन्छ। र यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। र thank you for watching.